हेर्नु त, यो देखेर तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ। यहाँ धागो, यहाँ दुबो, यहाँ दुबो छान्ने मान्छे चाहिँ यता होइसिनुहुन्छ। हेर्नुहोस् है गाई, चाहिँ मैले चाहिँ दुईवटा दोरी टाँगिसकेको छु। अब एउटा थप्छु, तिनवटा दोरीमा म माला उन्नु आँटेको छु। त लगाइसकेँ त खत्तम भइहाल्यो, अप्ठ्यारो भयो, पानी आएर बिजोग छ गाइज, नत्र भए म छठमा लगाउँथेँ। मैले चाहिँ हेर्नुहोस् गाइज, यति अब हातमा दुबो ल्याइसकेको छु। अब म यो उन्नलाई रेडी छु। ल है गाइज, म चाहिँ उन्न सुरु गरिसकेको छु, तर अलिकति बिजोग अप्ठ्यारो भइरहेछ। मेरो गतिविधि देखेर पनि तपाईँहरूले माइन्ड नगर्नुहोला। यो बेहुलाको माला चाहिँ तिनवटा धागामा उन्नुपर्छ गाइज। तपाईँहरूले पनि यदि मन पर्नुहुन्छ भने बेहुलाको माला यस्तै दुबोमा लाउने रहर छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। अनि मेरो युट्युबमा आएर मनिता कुलुङ भन्ने युट्युबमा आउनुहोस्, त्यहाँ सब्सक्राइब गर्नुहोस्। तपाईँहरूले त्यहाँ चाहिँ रञ्जना छ, रञ्जनाले मलाई हेल्प गर्दैछिन्, म चाहिँ उन्दैछु। माला उन्दा चाहिँ दुईजना मान्छे चाहिँ अनिवार्य चाहिन्छ गाइज, किनभने यो दुबोलाई चाहिँ एक साइजको उन्नुपर्छ, सिँगाट्नुपर्छ नि त। एक साइजको भएन भने चाहिँ राम्रो देख्दैन माला, होइन? हेलो गाइज, मैले चाहिँ यतिको उनिसकेको छु। मलाई दुबो दिने मान्छेहरू मेरो मित्रजनहरू सहयोगी हुनुहुन्छ। यता आमा ए दुबो दिँदै हुनुहुन्छ, यता सिँगाट्ने ब्युटी फुल गर्ल्स हुनुहुन्छ रञ्जना, यता हाम्रो बुढी आमा हुनुहुन्छ होइन आमा? आमाले पनि मलाई धागो पक्रिसकाउँदै हुनुहुन्छ। हेर्नु त एउटा माला उन्ने कतिजना हामी।
सगाएको हौ समाइदिएको
आमाले समाइदिनु भएको नि आमा। माला कस्तो छ भनिदिनु त आमा।
सबै।
किन यो चाहिँ बाँधेको छ पोको पारेर।
त्यही बहाने पनि राम्रो हुन्छ नि त, अगाडि आउँदैन, मुखमा पर्दैन।
छोडेको मन पराउनु नै हुन्न रहेछ।
म अघि नुहाएको नि त आमा, त्यही भएर।
मलाई नि हिजो त्यस्तै भन्दै हुनुहुन्थ्यो, छोडेको कपाल मनै पराउनु हुँदैन रहेछ।
के अरे बुढाबुढीले कहाँ मन पराउँछ त?
अब लुगा लाग्छ नि आमाले त गइहाल्छु ल, अनि म आउँदिनँ।
यो चाबी कसको त मेरो गोजीमा?
त्यो मेरो हो, त्यसमा।
अब के गर्नु, यस्तै छ। त्यो ग्यास पकाउनु नि पकाउनु ल। अब भर्ने एकछिन। एकछिन भर्ने। नभरे नि हुन्छ, म अब आउँदै एकछिन उतै पकाउनु सकिहाल्छ। यहाँ बस्नु, उता पकाउने भइहाल्छ। चाबी त्यही छ। सिलौटो लिएर यता आउँदा भइहाल्छ त्यसो भए। यता बर्तन कस्तो छ त बिहा? हजुर।
यता पनि बनाउँदै थियो, यता नि बनाउँदै थियो, खोइ कसो।
असर नानी होइन, अरू तार आउँदै थियो र नि, कता परतिर बिहा छ भन्थे।
ए होला नि, 27 गते लगन छ नि त आमा, यो 27 गते लगन छ।
अब यो लगनभरि पानी आउँछ होला है।
गाई चाहिँ हामी चाहिँ माला उनिँदैछ धमाधम, यहाँ चारजना छौँ, हेर्नु होला भोलिको बेहुलाको लागि। अनि बेहुलाको अनुहार चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने चाहिँ मनिता कुलुङ युट्युब च्यानलमा आउनुहोस्, त्यहाँ आएर चट्टै युट्युबभित्र पस्नुहोस् अनि पसेर चाहिँ लाइक अनि सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला, अनि मात्रै हजुरहरूले हेर्नु पाउनुहुनेछ, नत्र भने म बेहुला लुकाएको लुकाएकै भ्लगभित्रै। अनि हामी चाहिँ भोलि जन्ती जानुपर्ने छ यो माला लगाएर टक्कैसँग। चतरा भन्ने चाहिँ अब यो सुनसरी जिल्ला नै पर्छ पर्नु चाहिँ। अनि मैले चाहिँ माला चाहिँ विशेष गरी चाहिँ मेरो ठुलो बुवाको छोराको लागि उनेको छु। हामी छोरी चेलीले चाहिँ फेरि माइतीहरूको बिहे हुँदा चाहिँ एकदमै माला उन्ने हाम्रो चाहिँ चलन संस्कार, अनि त्यसले गर्दा म आज माला उन्दैछु। यहाँ मेरो सहयोगी आमा हुनुहुन्छ, रञ्जना हुनुहुन्छ। अनि आमा र हामी चाहिँ अघि दुबो पर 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 काटेर लिएको, पानी झरी नभनिकन हामी पानीमा गाइस गाह्रो छ। तपाईँहरूले कुन तरिकाले माला उन्नुहुन्छ? म चाहिँ यस्तो तरिकाले उन्छु। मैले यति यतिको उनिसक्दैछु गाइस, एक घन्टामा हेर्नु त कत्रो टाइम लाग्दो रहेछ राम्रो। यता बुढी आमा 90 वर्षको आमाले पनि धागो पक्रिदिरहनु भएको छ।
के के बनाउँछ हौ क्या,
बुढी आमाले यता हेर्नु त, यता अलिक भर्खरकी आमा, यता अलिक भर्खरकी आमा, आमा चाहिँ जोकिङ। अनि यहाँ मन पर्नुहुन्छ भने यहाँ हेर्नु कति राम्री मान्छे हुनुहुन्छ ऊ, यहाँ हेर्नु त आमामामा।
टोपो देखाउँदो रहेछ हामी हौ।
यस्तो गर्दै बेहुला माला उन्नुपर्ने गाइस कहाँ सजिलो छ र गाह्रो छ नि। ए मछेटले खान्छ र मछेट धुप पनि बालिरहेको छौँ हामीले।
कति राम्रो देखाउँदो रहेछ हौ सबै।
बेहुली ल्याउन त्यसै छ।
अनि हेर्नु त अर्काको छोरी चेली ल्याउनु कम गाह्रो छ आमा, यसो गरी गरी ल्याउनु पर्ने।
तब
माला उनेर चरिपट्टै बनाएर एकदमै राम्रो। गाइस मैले चाहिँ फाइनली माला उनिसकेको छु, हेर्नु होला।
अब म यो जडी हाल्छु अनि कस्तो हेर्नु होला गाइज। अब चाहिँ उनिसकेँ, म काट्छु। अब चाहिँ हेर्नु, यहाँ जडी पनि ठिक्क पारिसकेँ। यो माला देख्दा कस्तो राम्रो हुन्छ। अनि यता चाहिँ मलाई आमाले दुबो खोज्नु सहयोग गर्नुभएको। यति धेरै झार हेर्नु, यो आमाले देख्नु भएको रहेछ र दुबो। अनि अब चाहिँ हामीले लगभग के भन्छ काटिसकेको नि त, ए उनिसकेको। अब हेर्नुहोस्, म यो कैँचीले टुप्पा टुप्पामा ठार्छु। यसरी चिरिक चिरिक एक लेभलको बनाउनु पर्छ। गाह्रो रहेछ होइन?
गाह्रो छैन।
गाह्रो छ। एक लेभलको फेरि भएन भने चाहिँ नराम्रो देख्छ। मैले चाहिँ अब काटिसक्दैछु। टुप्पा मिलेन भने अब यो चाहिँ खुस्काइदिनुपर्छ कि हो, नराम्रो भएछ कि यो त नि
कसरी खुस्काउनु फेरि पुग्दैन होला नि त।
लामो र छोटो भएछ र के हाल्छ। यो गरिदिनु त, त्यो त बिक्री गर्ने त्यहाँ त ठिकै, त्यही बिग्रेको भएदेखि नाप्नु होला। अघि हेर त हामीले दुःखले। अब चाहिँ हेर्नुहोस् गाइस, म यो लाउँदैछु माला। हेर्नु त आमाको यस्तो गर्दाखेरि कस्तो राम्रो देख्यो, त्यस्तै राम्रो देख्छ। ए माला तपाईँहरूलाई पनि बेहुला बेहुली रहर हुनु छ भने गाइस छिटो छिटो बिहे गर्नुहोस्।
राम्रो देख्यो। अलिकति उता लामो।
बेहुलाको माला चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। मेरो धागो कहाँ हो? बेहुलाको माला चाहिन्छ भने तपाईँहरूले हामीलाई सम्झिनुहोला। म तपाईँहरूले जस्तो भने त्यस्तै उनिदिन्छु भनेर गफ चाहिँ दिँदिनँ। यो मेरो माला हेरेर पनि तपाईँहरूले थाहा पाउनु हुँदो रहेछ, ए यिनले राम्रै उन्दो रहेछ भन्ने चाहिँ लाग्छ होला। तर हामीले स्याहारै दुःख बिजोग गरी पो उन्यौँ त। नआऊ है, यता पछाडिबाट घुमेर आऊ। यहाँ के बन्द हौ? कता भागेको हौ रञ्जना? यहाँ बाटो ब्लक छ त, बाटो ब्लक छ। यत्तिको चाहिँ ठिक थियो नि।
एक बित्ता चाहिँ छोटो भएछ।
अन्त म त भन्नै बिर्सेँ। अब चाहिँ म फेरि सियो लगाएर सियोले उन्नुपर्छ यसरी। हेर्नु ल दर्शकबिनहरू, यसरी उन्यो भने मात्रै दह्रो हुन्छ, नत्र भए खुस्किन्छ नि त। अनि त्यही भएर यसरी उन्नुपर्छ। यसरी उन्यो भने चाहिँ माथिको जडी बस्छ। ठाउँ ठाउँमा उन्नुपर्छ यसरी, होइन आमा? आमाले अँ अँ भन्दै हुनुहुन्छ बिस्तारीको तालले गाइस। आमा थकित हुनुभयो दुबो काट्दा काट्दा। फेरि यो माला चाहिँ अनि हामी बेहुला चाहिँ लिनु जानु, बेहुली लिनु जानुपर्ने चतारा, अनि फेरि बेहुलाको घर चाहिँ भोजपुर, भोजपुरसम्म पुऱ्याउनु पर्ने हुन्छ यो माला चाहिँ।
डरै चाहियो।
दह्रो चाहियो नि, दह्रो चाहिएर पनि फेरि अब पछि अनि त्यो बेहुला बेहुलीको फोटो बनाएर राख्छ नि त, त्यस्तो लागि झन् अझ राम्रो बनाउनु पर्ने भएर त्यही भएर दाजुले मलाई चाहिँ लु बहिनी राम्रोसँग बनाइदिनुपर्छ है भनेर रिक्वेस्ट गरेर गरेर मरिहत्ते गर्नुभयो गाइस। कुनै पल नदेखु म। मैले चाहिँ गाइस फाइनली सकेँ। आमामा गलेर हैरान भइहालेँ। मैले चाहिँ मेरो दाइको लागि उनेको माला हेर्नुहोस् त कस्तो दामी देखिँदा, वाउ। म आफै नै बेहुली भएको महसुस भयो गाइस। हेर्नु त माला हेर्दाखेरि कस्तो दामी देखिएको छ। मेरो दाजु त झन् कति राम्रो देखिने रहेछ।
How funny. माला आयो, माला माला माला। प्याकिङमा राखेको छु माला, हजुरहरूले देखिसक्नु भएको छ। अनि यसलाई चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ, अनि ओइलाउनु हुँदैन नि त।